ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। समस्त दर्शकवृन्दलाई स्वागत जनाउँदै आज हामी यहाँ श्री सहस्र शालिग्राम देवस्थान बाचेखानीमा अवस्थित छौँ र अहिले यहाँ लगभग आज चौथो दिन हो यो अनुष्ठानको। गौ संरक्षणार्थ गरिएको यो महायज्ञ हो र यो यज्ञमा श्रीमद्भागवत महापुराणको अनुष्ठान यहाँ हुँदैछ र यो श्रीमद्भागवत महापुराणको अनुष्ठानद्वारा गौमाताको वंशलाई संरक्षण गर्ने यत्न यहाँ गरिँदैछ। भगवानको कृपा प्रसादले र श्रीमद्भागवतको कृपाद्वारा गौ अहिले वर्तमान कालमा गौमाथि आएको जो सङ्कट छ, जो गौमाथि परेका विपत्तिहरू छन्, ती सबै विपत्तिहरूलाई शमन गर्ने यत्न गरिँदैछ। र आज चौथो दिन हो र आज यो अनुष्ठानमा अनवरत रूपमा पाठको कार्यक्रम भइरहेको छ, जपको कार्यक्रम पनि भइरहेको छ र यसै क्रममा आज प्रातःकालमा शास्त्रीय मर्यादा अनुरूप त भगवान अग्निदेवलाई प्रकट गर्ने जमर्को पनि हुँदैछ। यो अग्निदेवलाई प्रकट गर्ने जमर्कोलाई अरण्य मन्थन कार्य भनिन्छ। त अरण्य मन्थन कार्य भनेको त शमी र पिपलको काष्ठद्वारा अग्निलाई प्रकट गर्नु। त अब यहाँ विधिपूर्वक त वैदिक ध्वनि मन्त्र उच्चारणपूर्वक यो कार्य गरिनेछ र यो कार्यको मूल उद्देश्य भनेको गौ संरक्षण हो। र यहाँ परम श्रद्धेय उभय वेदान्त प्रवर्तक आचार्य श्री विशिष्टाद्वैत धुरन्धर श्री स्वामीजी महाराजको पावन सङ्कल्पद्वारा यो कार्यक्रम सञ्चालित भइरहेको छ। र यस कार्यक्रममा निमन्त्रण प्रायः त सबैलाई गौभक्तको रूपमा गरिएको छ। त यो सबैको कार्यक्रम हो र सबैजना जतिजना गौसेवी छौँ, त गौमाथि श्रद्धा राख्नेवाला छौँ, गौको दुग्धपान गर्छौँ र गौलाई आमा भन्छौँ, ती सबैको कार्यक्रम हो यो। र हामी सबैले जुटेर यो कार्यक्रमलाई सफल तुल्याउनु पर्दछ, यसमा सहयोग गर्नुपर्दछ। र यसलाई कसरी हुन्छ, पाठ गरेर हुन्छ कि जप गरेर हुन्छ कि बाहिरी सेवा गरेर हुन्छ कि जुनै पनि रूपले यो कार्यमा हामी सेवा पुर्याउन सक्छौँ। र यस्ता प्रकारका अनुष्ठानहरू त भइरहनुपर्छ। र यो अनुष्ठानले त आध्यात्मिक बलको वर्धन हुन्छ र जति पनि मानसिक विकारहरू छन् त मानवमा मानसिक विकार आउनाले नै गौ हत्या, गौमाथि अत्याचार, अन्याय हुँदछ। त ती मानसिक विकारहरूको शुद्धि भयो भने, ती मानसिक कुविचारहरू हटे भने गौमाथि आपत्ति आउँदैन। त मानवको हृदयमा भएको मानसिक कुविचारहरू हटुन्, त मानवमा मानवता जागोस् र सबै मानवले गौमातालाई श्रद्धा गरून् र गौमा प्रेम राखुन्, गौप्रति भक्ति राखुन् भन्ने उद्देश्य यो कार्यक्रमको मूल उद्देश्य हो। र यस्ता प्रकारका कार्यक्रमले त्यो समाजमा त्यो शान्ति र सामञ्जस्य स्थापित गर्दछ र समाजलाई एउटा नयाँ दिशा बोध गर्दछ, एउटा नयाँ दिशातर्फ लाँदछ। त हामी सबैले यो प्रकारको कार्यक्रम गरिबस्नु पर्दछ। र यहाँबाट अब प्रथमपल्ट श्री स्वामीजीको दिव्य सङ्कल्पद्वारा यो कार्यक्रम सञ्चालित भइरहेको छ। र यो कार्यक्रममा त विशेषतः त सबैजना जो आचार्य महानुभावहरू हुनुहुन्छ त आफ्नो योगदान दिएर श्रीमद्भागवतको सेवा पाठ गरिरहनु भएको छ र यसरी नै त्यो जप कार्यक्रम गरिरहनु भएको छ। र यो एउटा सेवाभावले गरिँदैछ र यहाँ कसैको एउटा व्यक्तिगत रूपमा गरिएको होइन, अपितु एउटा सर्वजन हिताय सर्वजन सुखाय र सबैको हित सबैको सुखको लागि गरिँदैछ। किनकि गौमाता सुरक्षित हुनुभयो भने, गौमाताको संरक्षण भयो भने त हाम्रो समाज, हाम्रो यो वैदिक धर्म पनि संरक्षित हुँदछ। किनकि गौमै हाम्रो वैदिक धर्मको आस्था टिकेको छ र गौ बिना हाम्रो वैदिक धर्मको सत्ता नै हुँदैन। र प्राचीन कालदेखि सृष्टिको प्रारम्भदेखि नै गौको मान्यता ठुलो छ र यो विषयमा शास्त्रमा धेरै कुराहरू लेखिएका छन्। त महाभारतमा त झन् गौको त धेरै महिमाहरू उपवर्णित गरिएको छ र यी कुराहरूलाई हामीले अब चिन्तन गर्ने समय दिनुपर्दछ। छोटो कालमा यी सबै कुराहरूलाई हामीले भन्न सक्दैनौँ। र हामीले चिन्तन गरेर गौको विषयमा धेरै ज्ञान हासिल गर्नुपर्छ र जति सक्दो त भविष्यमा पनि ती कुराहरूलाई त नेपाली भाषामा हुन्छ कि अथवा सरल भाषामा अरू अरू भाषामा लेखेर त जनजनमा पुर्याउनुपर्छ, ताकि गौको निष्ठा, गौप्रतिको निष्ठा सबैको हृदयमा जागोस्।
र सबै गौभक्त बन्नुहोस्। र अब गौ संरक्षण गर्ने कार्य त यत्रतत्र भइरहेको छ, जस्तै कहीँ कानुन बनाएर हुन्छ, कहीँ गौशाला बनाएर हुन्छ कि त कहीँ गाईलाई त्यस्तोमा लाँदै गरेको बेलामा ती व्यक्तिहरूलाई दण्ड दिएर हुन्छ। त संरक्षण गर्ने कार्य भइरहेको छ। तर यो प्रकारको जो कार्य हो त यो एउटा बसेर गरिने अनुष्ठान हो। यो अनुष्ठानको कार्य चाहिँ अब सिक्किममा पहिलोपल्ट हुँदैछ र यो अनुष्ठानले हामीलाई आशा छ कि यो अनुष्ठानले गौमाताको संरक्षण अवश्य हुनेछ र अनुष्ठानमा धेरै ठुलो बल हुन्छ। र अनुष्ठानको बल जो हो त्यो भगवत बल हो, भगवानको बल हो, आध्यात्मिक बल हो। र यो अनुष्ठानको बलले त हामीलाई लागेको छ कि सबै व्यक्तिको जो मानसिकता हो, मानसिक जो कुविचार हो त्यो हटेर जानेछ गौप्रति र गौमा त मातृत्व बुद्धि जागृत हुनेछ, यो हामीलाई पूर्ण आशा छ। र गौप्रति मातृत्व बुद्धि जागृत होस् यसै उद्देश्यले यो कार्यक्रम यहाँ गरिएको छ। र यस प्रकारका जानकारीहरू हामी आगामी दिनहरूमा पनि दिइरहनेछौँ। र आजको विशेष कार्यक्रम श्री अरणि मन्थनको कार्यक्रम हो। अब केही क्षणमा यहाँ अरणि मन्थनको कार्य हुनेछ, त हामी सबैले दर्शन गरौँ र यस प्रकारका अनुष्ठानको दर्शन गरेर आफ्नो जीवनलाई सफल बनाऊँ। यति भन्दै आफ्नो वक्तव्यलाई यहीँ विराम दिँदछु। जय श्रीमन्नारायण।